महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवर भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानां विश्वाद्धं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नमः पार्वतीपतये हर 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 महादेव शम्भो। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टीको।
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको हर हर हर। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको हरे कमरुमा डमरु चन्द्रमाको टीको। हरे कमरुमा डमरु चन्द्रमाको टीको।
देवादिदेव महादेव शिवशंकर भोले बाबाको स्वरूप कस्तो हो त? निराकार निर्विकार निर्गुण स्वरूपले सम्पन्न भएको भगवान साम्ब सदा शिवजी भनेको आकाशको अधिष्ठाती देवता। आकाशको अधिष्ठाती देवता भनेको भगवान शिवजी निराकार हुनुहुन्छ, जसलाई हामीले आकारमा बद्ध गर्न सक्दैनौँ, जसलाई कुनै गुणबाट स्वरूपबाट बद्ध गर्न सक्दैनौँ, जसलाई कुनै किसिमको वृत्तिबाट रोक्न जब बन्द गर्न सक्दैनौँ, जसको विकार छैन, विकारले रहित रहेको भगवान भनेको साम्ब सदा शिवजी। शिव भनेको आशुतोष हो, शिव भनेको कल्याण हो, जसले जगतलाई कल्याण प्रदान गर्दछ त्यस्तो देवताको नाम हो शिव। जसको नाम छ आशुतोष भनेको आफ्ना भक्तहरू चराचर जगतमा कसैको आँखामा आँसु नलाओस्, कसैलाई दुःख नपरोस्, कसैलाई सङ्कष्ट नपरोस् भन्नका निमित्तमा भगवान भोले बाबाले आफ्ना भक्तहरूको आँखामा आँसु देख्न सहनुहुन्न। त्यसैले परमात्माको नाम आशुतोष। विष पान गरेर जब गलामा मात्र राखेका कारणले गर्दा उनै भगवानको नाम नीलकण्ठ। यस्ता नीलकण्ठ देवादिदेव महादेव कैलाश पर्वतमा बस्नेवाला, कहिले बाघ र बगेनी बनेर नाच्नेवाला, कहिले नाग र नगेनी बनेर हिँड्नेवाला, कहिले मसान घाटमा बस्नेवाला, आफू मसान घाटमा बसेर सारा दुनियाँलाई सोना चाँदी हिरा मोतीहरूले सही सजावट भएका महल प्रदान गर्नेवाला भगवान साम्ब सदा शिवजी भनेको असाध्य छिटो प्रसन्न हुने देवता। भक्तलाई आपत परेको बेलामा शिव शिव भनेर भगवान शिवजीको ध्यान भजन मरण कीर्तन गर्यो भनेदेखिबाट भक्तहरूलाई आशीर्वाद दिनका लागि शिवशङ्कर भोले बाबा अत्यन्त उत्साहित बनेर भक्तको रक्षा गर्नका लागि पाल्नुहुन्छ। यस्ता शिवशङ्कर भोले बाबा कैलाश पर्वतमा पार्वतीका साथमा गौरी माताको साथमा बारम्बारसँग जगत कल्याणका निमित्तमा ध्यान भजन मरण कीर्तन गरेर बस्नुहुन्छ। शिवको स्वरूप भनेको बडा अनौठो छ। भगवान शिवजीका निधारमा जब चन्द्रमाको टीको छ, भस्म धारण गर्नुभएको छ, त्यो शिवजीको निधारमा लगाएको भस्मले के प्रतिनिधित्व गर्दछ भने हे मानव समुदाय, एक दिन तिमीहरू पनि खरानी हुने हो, एक दिन यो सारा दुनियाँ खरानी हुने हो। त्यसैले सधैँभरि म अजर छु, अमर छु, बाँचिरहन्छु भन्ने भावलाई छोड। जति समयसम्म बाँचिन्छ त्यो बेलासम्ममा सकारात्मक कर्म गरेर अगाडि बढ। एक दिन मरेर जानु नै पर्छ। मेरो शरीरमा निर्वस्त्र छ, म नाङ्गो अवस्थामा छु। जति बाहिरबाट कपडा लगाए पनि, जति महँगा गरगहना लगाए पनि, कोरीबाटी चुलटी श्रृङ्गार जति गरे पनि एक दिन सारा त्यो फिका हुन्छ।
आफ्नै पाउले हिँडडुल गर्दै जाँदाखेरिमा जब हिँडडुल गर्न नसक्ने अवस्था आउँछ, आफ्नै कानले सुन्न सक्दैन, आफ्नै जब जिब्राले तितो पिरो टर्रो आमिलो छुट्याउन सक्दैन, आफ्नै मुखले बोल्न सक्दैन, अनि गएर आफ्नै आँखाले देख्न सक्दैन, आफ्नै पाउले हिँड्न सक्दैन, आफ्ना हातहरू उठाएर खानपान गर्न सकिँदैन। यो शरीर अत्यन्त निष्क्रिय बन्दै बन्दै जान्छ। अन्तिमको सहारा भनेको भगवान साम्ब सदा शिव हो। त्यही शिवलाई अहिलेबाट नै सहारा बनाओ। निराकार निर्विकार गुणले युक्त भएको भगवान परमात्मा साम्ब सदा शिवजी आकाशको गुणबाट आकाशको अधिष्ठाती देवतालाई यसमा आत्मसात गर। यसैमा मानवीय जीवनको कल्याण हुन्छ। जहाँ शिव रहन्छ यो विश्व ब्रह्माण्डमा नै जब शिवमय छ। यो श्रावण महिनामा विशेष गरेर फाल्गुन महिनामा श्रावण महिनामा भगवान शिवजीको ध्यान पूजा पाठ गर्नका लागि योग्य महिना हो। श्रावण महिनामा भगवान साम्ब सदा शिवजीले वायुमण्डलबाट जलवर्षा गराउनुहुन्छ। त्यो जलवर्षा स्वयं पृथ्वी बनेको भगवान शिवजीको एउटा शिवलिङ्ग स्वरूप छ। यो ब्रह्माण्ड नै भगवानको शिवलिङ्ग हो। त्यही शिवलिङ्गलाई जलार्पण गर्ने महिना भनेको जब श्रावण महिना। त्यसैले श्रावण महिनामा शिवलिङ्गमा गएर जलार्पण गर्नाले, जब बिल्लोपत्र अर्पण गर्नाले, मनमा लागेका कुराहरू भगवान परमात्मासँग आत्मनिवेदन गर्नाले सारा मनोकामना भगवान साम्ब सदा शिवजीले प्रदान गर्नुहुन्छ। फाल्गुन महिना पनि त्यस्तै विशेष छ। भगवान शिवजीको प्रसन्नताका निमित्त मात्र त्रयोदशी नाम गरेको तिथि विशेष छ। सोमबार अत्यन्त विशेष छ। योभन्दा अरू दिनहरूमा पनि भगवान शिवजीको ध्यान गरेर मनन गरेर आफ्ना दुःखका कष्ट निवारण गर्नका निमित्तमा अत्यन्त उपयुक्त हुन्छ। अति छिटो प्रसन्न भएर अति छिटो आशीर्वाद दिने भगवान शिवशङ्कर भोले, भोले भनेको भोले भाला भगवान भोलानाथ हुनुहुन्छ। उनै भोलानाथको कृपाबाट हामी पनि जब कृपा पात्र बनेका छौँ, जगतलाई कृपा प्रदान गर्ने भोले बाबा, उनको रूप ऐश्वर्यता अत्यन्त दिगम्बर छ। कट्टीको जस्तो अमर जब चाहिँ दिगम्बर भएका भगवान परमात्मा, डमरुको जस्तो आवाज लिएर जन्ने गान गराउनेवाला परमात्मा, नाकको माला लगाएको विश्व ब्रह्माण्डको विष जति पान गर्नेवाला सर्पको माला लगाएर आफूले विषपान गर्दै जगतलाई अमृत प्रदान गर्ने भगवान शिवजीलाई हृदयङ्गन गरेर मुक्तिको मार्ग फैलाउनु पर्दछ रे। कैलाशका शिवजी अयोध्याको राम, कैलाशका शिवजी अयोध्याको राम, वृन्दावनको श्री कृष्ण दर्शन गर्न जा।
कैलाशका शिवजी अयोध्याको राम, वृन्दावनको श्री कृष्ण दर्शन गर्न जा। कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनको श्री कृष्ण दर्शन गर्न जा। श्री राधे। हरे कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनका श्री कृष्ण दर्शन गर्न जा। कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनका श्री कृष्ण दर्शन गर्न जा। हरे कैलाशका शिवजी अयोध्याको राम, वृन्दावनका श्री कृष्ण दर्शन गर्न जा। कैलाशका शिवजी अयोध्याको राम, वृन्दावनका श्री कृष्ण दर्शन गर्न जा। कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनमा श्री कृष्ण दर्शन गर्न जा। हरे वृन्दावनका श्री कृष्ण दर्शन गर्न, हरे वृन्दावनका श्री कृष्ण दर्शन गर्न जा।
भगवान शिवशंकर भोले बाबालाई आत्मसात गरेर भक्ति निवेदन गर्ने महिमा बताउनु भवेशदेखि पछाडिबाट भगवान शिवजीका परिवारमा कुन कुन जब व्यक्तिहरू सदस्यहरू हुनुहुन्छ र उनीहरूको के कार्य हुन्छ भन्ने विषयको बारेमा शुकदेव नाम गरेको स्वामी बताउँदै हुनुहुन्छ राजा परीक्षितका प्रमाण। जय बोलो सियावर रामचन्द्र भगवानको
जय।